ऋतुराज वसन्त ऋतुको आगमनको सुरुवातको पञ्चमीको दिन मनाउने एउटा पर्व हुन् वसन्त पञ्चमी। यो पर्व विद्या ज्ञान आर्जन गर्ने पर्वको रूपमा लिइन्छ। यो दिन बालबच्चा बुढापाका सबै सबैले आफूलाई पाइपर्ने धार्मिक स्थल, देवालय, बाहबही, आगम आदि ठाउँमा पुगी विद्याको नयाँ थालनी प्रारम्भ गर्ने गर्छन्। अद्यापि यो चलनले धर्म छोडेका छैनन्, आज पनि अनुसरित नै छन्। उपत्यका खाल्डोको हकमा यो दिन अन्यत्र झैँ सरस्वतीको पूजा गर्नेको एक जमात त पाइन्छ नै। यस अलावा बौद्ध महायानीहरूले गुरु महामञ्जुश्रीको आराधना, पूजा, जप तप ध्यान आदिमा व्यस्त रहने गर्छन्। थबही बहालमा स्वर्णाक्षरले लेखेको पाण्डुलिपि पुस्तक छन्। यो प्रज्ञा पारमिताको पुस्तकका ठेलाहरू हुन्। यसको पठन पाठन, ध्यान, जप तप गर्नाले शून्यताको बोध हुन्छ, मोक्ष प्राप्त हुन्छ भन्छन्। यो पुस्तक स्वयं महामञ्जुश्रीको हातैले लेखेका हुन् भन्छन्। आजको यस पावन दिनमा थुप्रैले सरस्वती पूजा जाने भनी स्वयम्भू पश्चिम स्थितको डाँडोको एउटा चैत्यमा गई मेला भर्ने चलन व्याप्त छन्। यो चैत्य वास्तवमा मञ्जुश्री स्मरणार्थ चैत्य हुन्। धेरैले यसलाई सरस्वतीको सम्झना गरी सरस्वती पूजा गर्ने गर्छन्। यो धार्मिक सहिष्णुताको प्रतीक हुन्। नेपालीहरूको तारिफयोग्य कार्य। मञ्जुश्री र सरस्वती एकै छैनन्। मञ्जुश्री पुरुष हुन् भने सरस्वती भन्नाले स्त्रीलिङ्गे महिला हुन्। बौद्ध स्थलहरूमा कतै कतै यी दुवै मूर्तिहरू राख्ने चलन पाइन्छ। स्वयम्भूको यस मञ्जुश्री डाँडामा उक्लिने सिँढीको दायाँ बायाँ पनि यो मूर्तिहरू स्थापित छन्। भिडियोमा समाहित गराएको छु। महामञ्जुश्री। यहाँ पनि महामञ्जुश्री लेखिएको छ। यहाँ पनि नेवारी अक्षर भुजिमोहले महामञ्जुश्री लेखिएको छ।
बुध ग्रह। Not me. Thank you, thank you very much. Thank you. You are happy? Thank you. Do you want to see? Take you can. Just try it. Just try it. I am a gift and from a God here in earth. You know.
English बोलेर राम्रै दक्षिणा पाउनु भयो होला।
ए, देखाइदिनु होला ल, ल।
के?
धन्यवाद, देखाइदिनु, के भन्नु?
ध्यानाकर्षण। स्वयम्भू विशुद्ध बौद्ध केन्द्र हुन्। बौद्ध केन्द्रलाई भ्रामिक बनाउने प्रयासहरू विभिन्न किसिम तरिकाले विभिन्न कालखण्डमा हुन गएका छन् भन्छन् मानिसहरू। धर्म सहिष्णुताको आवरणले एक अर्कालाई आँच आउने दुष्नियत दुष्प्रयास कसै कतैबाट नहोस्, सबैलाई स्वतन्त्रताले बाँच्न देऊ। स्वयं मञ्जुश्रीले नै लेखेको प्रज्ञापारमिता। थबही विक्रमशील महाविहार।